पटक पटक भन्ने गर्छौँ नि, गणतन्त्रले स्वतन्त्र बोल्न दिएका छ भनेछौँ नि।
हजुर हजुर
एक पाटो एउटा नराम्रो पाटो पनि हो क्या, बोल्न पाउनु नराम्रो पाटो पनि हो।
हो।
जुन सामाजिक सञ्जाल एउटा नराम्रो पाटो हो कि जुन घरभित्रको सानातिना कुरा पनि सामाजिक सञ्जाल मार्फत बाहिर आउने गर्छन्, एउटा नराम्रो पक्ष हो नि।
सबैभन्दा त यो एक पाउको जिब्रो चाहिँ संसार जलाउने आगो होइन भन्नु त, यसलाई हामीले लगाम लगाउन सकिएन भने गाह्रो हुन्छ जिन्दगी जिउन।
एकदम एकदम। मेरो हजुरबाले भन्नुहुन्थ्यो के अरे तिन बिसौलीको जिब्रो फड्काल्नुभन्दा एक धार्नीको टाउको हल्लाउनु फाइदा भनेर मेरो हजुरबाले भन्नुहुन्थ्यो।
हो,
त्यो कुरा कति बेला मलाई याद आउँछ, हुन पनि हो। जिब्रो फर्काल्नु, तिन बिसौलीको जिब्रो फर्काल्दै गर्दा भन्दा टाउको यसो हल्लाइदियो भने सायद त्यो टाउकोले चाहिँ संसारै नै उ गर्ने रहेछ क्या, बुद्धिमानी मान्छे हुन्छ, जित्न सक्ने रहेछ।
बुद्धिमानी हो, संसार जित्न सकिन्छ थियो। यो विषयमा धेरै जन एउटा सर्वसाधारणको पनि एकदम चासोको विषयमा लिएका छन् र यसलाई तपाईँ कसरी निहाल्नु भएको छ, हेर्नु भएको छ, यसमा कतिको जानकार हुनुहुन्छ?
अब उहाँको चित्कार, उहाँको रोदन, उहाँको आँसु देख्दा त अब आफूलाई पनि नराम्रो लाग्छ होइन, विदेशको भूमिमा।
विदेशको भूमिमा।
तर उहाँले पहिलो विवाह गुमाएर दोस्रो विवाह गर्दै गर्दाको खुसी देख्दाखेरि ओहो साँच्चीकै दोस्रो विवाह त फलिफाप हुने रहेछ, दोस्रो विवाह राम्रो हुने रहेछ, कति खुसी भन्ने खुसी पनि लागेको थियो। तर त्यो खुसी केही समय नबित्दै जुन उनले गाएको गीत जस्तो सोचे झैँ रहेनछ जिन्दगी भन्ने गीत जस्तै त्यो खुसी खुसीमा रहेन, अहिले दुःखमा परिणत भइरहेको छ। यो कसैलाई पनि नहोस् भनेर भन्न चाहन्छु। र अर्को कुरो के भन्छु भने हिजो पनि बाउ भएकै टुरो छोरी बोकेर, जिउँदो बाउ टुरो छोरी बोकेर उनी काठमाडौँ सहर छिरेका थिइन्। काठमाडौँ सहरभित्र छिरिसकेपछि आफ्नो भनौँ न करियर, आफ्नो जिन्दगी कला क्षेत्रमा छिरेर उनीले आफ्नो जिन्दगी बनाइसकेका थिइन्। फेरि उनीलाई कहाँबाट के आइलाग्यो, दोस्रो विवाहको एउटा उत्साह जाग्यो, दोस्रो विवाह यस्तो भनेर इन्द्रेणीमा गीत गाइन्, खुसी थिइन्, राम्रो थियो, दोस्रो विवाह गरिन्। दोस्रो विवाह पश्चात उनी अस्ट्रेलिया गइन्। अस्ट्रेलिया जाँदा पनि केही समय त राम्रै थियो, मैले देखिरहेको थिएँ उनीका। र अब अहिले केही दिनदेखिबाट उनीको पीडा त आफ्नो ठाउँमा छँदैछ, पेटमा बच्चा रहेछ 2 महिनाको फेरि होइन। म सबैभन्दा ठुलो चिन्तामा के छु भने त्यो बच्चाको भविष्य के होला भोलि, त्यो सबैभन्दा ठुलो पीडा मलाई त्यो छ। किनकि म चाहिँ एउटा बच्चा बेला 3 वर्षको उमेरदेखि नै आमा बाउ बिन एउटा टुरो, अभिभावक बिन टुरो मान्छे हो म पनि होइन। अब मेरो आमा बुवाले त यो धरती नै छोडेर जानुभएको थियो भने उसका त आमा पनि जिउँदै बाउ पनि जिउँदै हुँदै त्यो बच्चाले टुरो हुनु पर्यो जुन अहिलेको माहौल हेर्दा। तर उहाँहरू दुवैजना यतिको बुझ्ने मान्छे हो, दुवैजनाले नबुझेको छैन, यत्रो जाने बुझेको मान्छेले केही सानोतिनो कुरालाई चाहिँ ब्याग हटाएर अगाडिको खुसी लिएर अगाडि बढ्न सक्नु भएन, यो दुःख लागिरहेछ क्या।
सबैभन्दा मिलेर जानु पर्थ्यो सबैका घरमा।
हजुर। र उहाँको श्रीमानले पनि आफ्नो दाई भाउजू आमा बुवाको कुरा सुनेर आफ्नो श्रीमतीमाथि यत्रो औँला ठडाउनु पनि उहाँको पनि कमजोरी हो क्या। छोरा मान्छेलाई मर्द उसै भनेको होइन नि,
हो।
मर्द कसरी बनिन्छ त भन्दा श्रीमतीलाई कुटेर, श्रीमतीलाई घोग्र्याएर, श्रीमतीको अपमान गरेर त छोरा मान्छे महान बन्ने होइन नि। मैले यो पनि भनिनँ कि श्रीमती छाडा भएर अर्कोसँग लाग्दै गर्दा, अर्कोसँग गइराख्दा पनि श्रीमतीको सपोर्ट गर्नु मर्द हो पनि भनिनँ मैले। श्रीमतीको गल्ती के हो, श्रीमतीले गल्ती गरेका छन् कि छैनन् भनेर एउटा पहिचान गर्न सक्ने त श्रीमान हो नि त। न तपाईँले सक्नुहुन्छ, न मैले सक्छु, न जेठाजु जेठानीले सक्छन्, न सासू ससुराले सक्छन्, मेन सक्ने त श्रीमानले हो नि त। त्यो श्रीमानलाई थाहा छ नि त मेरो श्रीमती कस्तो हो भनेर। अहिले मेरो पेटको बच्चा होइन, 2 महिना बच्चा 2 महिनाको पेटमा हुने बेलासम्म उसलाई थाहा थिएन त्यो बच्चा मेरो हो कि होइन भनेर। अनि परिवारको उक्साहटमा लागेर, दाइ भाउजूको उक्साहटमा लागेर एउटा महिलालाई, त्यो पीडित महिलालाई लगाएर फेरि पीडा दिनु त ऊ मर्द होइन क्या। उसलाई चाहिँ मैले नामर्द नै भन्छु, जसले जसुकै भनोस्। यदि त्यस्तो कुनै थियो भने त यसरी सामाजिक सञ्जालमा भाइरल गराएर श्रीमती कुटेर दुनियाँ तमासा देखाउने होइन नि त आफ्नो घर परिवारभित्रको त। ऊ पहिलो कुरो त आफ्नो घरमा मिलाउने हो क्या, परिवारभित्रको झगडा भनेको त एउटा उखान छ नि।
हामी पनि चाहन्थेनौँ दिदी यसरी घरभित्रको झगडा सामाजिक सञ्जालमा आओस्, राष्ट्रिय स्तरका न्युजहरू समाचारहरू बनुन्, त्यो पनि राष्ट्रका गहना भनिन्छ कलाकारहरूलाई त।
हजुर हजुर
ती व्यक्तिहरूबाट सर्वसाधारणले गतिलो म्यासेजको अपेक्षा गरेका हुन्छन्, यस्ता दुर्गन्धित कुराहरूको अपेक्षा गरेका हुँदैनन्।
हजुर
किन भन्दाखेरि जो अग्रज छ त्योबाट नै सिक्ने हो नि त सर्वसाधारणले त।
हजुर हजुर,
यस्ता कुराहरू बाहिर आउनु नै नराम्रो कुरा हो, होइन भन्नु त?
एकदम मैले भनिरहेको छु त, बुढापाकाले उखान गर्छन् कि बुढाबुढीको झगडा भनेकै परालको आगो हो, हुर्र बल्छ निप्छ। सानोतिनो झगडाहरूलाई त घरभित्रै मिलाउनु पर्यो क्या।
भनेपछि अब मधु छेत्रीले सहनै नसकेर बाहिर ल्याएको हो कि उहाँको पीडा हेर्दा चाहिँ, उहाँको आँसु हेर्दा, पीडा हेर्दा सहनै नसकेको हो भन्ने चाहिँ मैले बुझेको छु। हुन त म महिलाको सपोर्ट मैले प्राय गर्दिनँ, किनभने महिलाहरू सबै सपोर्ट गर्न लायकका हुँदैनन् र छैनन् पनि, म सिधा भन्छु होइन। तर उनीभित्रको पीडा भनेको उनीको बच्चा हो कि मेरो लागि,
एकदम।
म बच्चा हो, उनको पीडा। मधु छेत्री जस्तो आफ्नो खुट्टामा आफै उभिन सक्ने व्यक्ति, त्यत्रो कला क्षमतादेखि लिएर उहाँसँग सबै कुरा थियो क्या। त्यो हुँदा हुँदै पनि आज यो अवस्थामा आउनु पर्यो भनेपछि अरू मान्छेको त के, सामान्य व्यक्तिहरूको के हालत होला भनेर भन्न चाहन्छु।
सामान्य नारीको हालत के होला?
र एउटा कुरा के भन्छु भने जोसुकै दिदीबहिनीको पनि पहिलो घरबार बिग्रेको छ भने अस्ट्रेलिया, अमेरिका, जापानको पिआरवाला नखोज्नुहोस्, बरु सडकमा भारी बोक्ने खोज्नुहोस्, घर बनाउने ठाउँमा इँटा बोक्ने खोज्नुहोस्। तपाईँको जिन्दगी भोलि त्यहाँबाट सुखमय बन्छ। किनकि पिआरवालाले त भोलि त्यही आरोप लगाउँछन् कि जुन पहिलाले लगाएको थिए नि, पिआरवालाले भोलि त हिजो यस्तै थिइस्, तँलाई मैले यसरी ल्याएको थिएँ, त यस्तो हो, मैले यसरी ल्याएँ भन्ने त्यो पिआरवालाले त्यही बोलिदिन्छन् क्या। उनीहरूसँग धनको घमण्ड र पिआरको घमण्ड हुन्छ नि त। त्यसैले पिआरको पछि नलाग्नुहोस्, बरु आफ्नो मेहनत, परिश्रम र पसिनाको पछि लाग्नुहोस् भन्छु क्या म।
जसले इज्जत साथ तपाईँलाई जीवन सहयात्री बनाउन सक्छ।
मैले भने नि, पहिलो घरबार बिग्रेर दोस्रो घरबार जोड्दाखेरि धनीले इज्जत दिँदैन, जो भारी बोक्नेले इज्जत दिन्छ। कि भारी बोक्नु नराम्रो होइन नि, पसिना बगाउनु नराम्रो होइन नि। हो, तपाईँहरू जस्तो मान्छेले चाहिँ अब मधु छेत्री जस्तो सक्षम व्यक्तिले चाहिँ एउटा असक्षम रोजिदिएको भए आज सायद यो दिन आउँदैन थियो होला, पक्कै पनि। मेरो बुझाइ हो यो, थिएन हजुर।
यत्रो चित्कार गर्नुपर्ने थिएन होला।
किनभने गरिबले त पीडा बुझेको हुन्छ क्या, भारी बोक्नेले त पसिनाको मूल्य बुझेको हुन्छ नि त। जो पिआरवालाले नबुझेको पीडा भनेको भारी बोक्नेले बुझेको हुन्छ, उसँग पसिनाको मूल्य हुन्छ।
यसरी हामीले कुराकानी गर्दै गर्दाखेरि मधु छेत्रीले त उनका फ्यान फलोवर्सहरू पनि थिए, अब उनका शुभचिन्तकहरू पनि थिए, एउटा सेलिब्रेटी व्यक्ति पनि हुन्। उनका एकहोरो कुरा सुनेर हामीले कतै उनका श्रीमानप्रति हामीले यसरी कुरा गरेर अपमान पो गर्दैछौँ कि अन्याय पो गर्दैछौँ कि भन्ने खालको कुरा पनि आउँछ नि।
नै मैले नै अपमान पनि भनिसकेको, उहाँको फ्यामिली म्याटरभित्र के थियो न तपाईँले देख्नु भएको छ, न मैले देखेको छु, न कसै साथी सङ्गीले देखेका छन्, छैन नि। उहाँभित्रको कल झगडा के हो उहाँहरू आफै जान्नुहुन्छ, हामीलाई थाहा छैन। तर बाहिर देखाइको लागि त यति बेला मधु छेत्री पीडित देखिएको छ नि त। हो, हुन त पुरुष आएका छैनन् बाहिर, पुरुषमा पनि केही पीडा छ होला, पीडा छ कि त त्यो उहाँसँग थाहा होला, हामीलाई थाहा छैन, उहाँलाई नै थाहा होला। तर यति बेला मैले अघि भनिसकेँ, म मधु छेत्री भन्दा पनि उहाँको बच्चालाई समेट्छु क्या। जुन पीडा अब त्यो अर्को गर्भको बच्चालाई पनि त्यही पीडा हुने भयो, जो जन्मेर मधु छेत्रीले काठमाडौँ लिएर आउँदै गर्दा अर्काको बासी दुलो खुवाएर हुर्काएको थिइन्, त्यो पीडा गर्भको बच्चालाई पर्ने भयो क्या। आखिर त्यो बच्चाको के दोष थियो र? केही दोष थियो? बच्चा त भगवान हो।
छैन, ऊ निर्दोष एउटा अबोध आत्मा हो।
हजुर, अब मलाई पीडा भनेकै बच्चाको हो। यी ठुला उमेर पुगेका मधु छेत्री उहाँका श्रीमान त भोलि दायाँ बायाँ लाग्लान्, हात खुट्टा छ, गर्छन् खान्छन्, फरक परेन। श्रीमानलाई त बिल्कुल फरक पर्दै परेन झन्। अब मधु छेत्रीलाई चाहिँ डबल भार पर्ने भयो। पहिलाको एउटा पीडा त छोरी छँदै छैन उनीको साथमा भने अब अर्को गर्भमा हुर्किँदै गरेको पीडा मधु छेत्रीको साथमा पर्ने।
यतिखेर मधु छेत्रीलाई हामी भन्छौँ घर झगडा हो, यो समग्रमा मिलेर जानुहोस्, घर झगडा सबैको हुन्छ होइन। फेरि एउटा नेपाली उखान पनि के हुन्छ भन्नुहुन्छ भने आफ्ना पीडाहरू घाउहरू नदेखाउनुहोस्। सबैको घरमा नुन हुन्छ, औषधि मलमपट्टि हुँदैन। यसरी बाहिर आएर कुरा गर्नु पर्ने आवश्यकता छैन। घरभित्रको झगडा हो, मिलाउनु, सम्बन्धित निकाय पनि छ होला, गएर मिल्दा राम्रो हुन्छ। किन भन्दाखेरि भोलि बिहानका भविष्य त अझ धेरै छन् नि, बिताउनु पर्ने दिन त धेरै छन्।
हामीले पटक पटक भन्ने गर्छौँ नि, गणतन्त्रले स्वतन्त्र बोल्न दिएका छ भनेछौँ नि।
हजुर हजुर
एक पाटो एउटा नराम्रो पाटो पनि हो क्या, बोल्न पाउनु नराम्रो पाटो पनि हो।
हो।
जुन सामाजिक सञ्जाल एउटा नराम्रो पाटो हो कि जुन घरभित्रको सानातिना कुरा पनि सामाजिक सञ्जाल मार्फत बाहिर आउने गर्छन्, एउटा नराम्रो पक्ष हो नि।
सबैभन्दा त यो एक पाउको जिब्रो चाहिँ संसार जलाउने आगो हो, होइन भन्नु त।
एकदम एकदम।
यसलाई हामीले लगाम लगाउन सकेन भने गाह्रो हुन्छ जिन्दगी जिउन।
मेरो हजुरबाले भन्नुहुन्थ्यो के अरे तिन बिसौलीको जिब्रो फड्काल्नुभन्दा एक धानीको टाउको हल्लाउनु फाइदा भनेर मेरो हजुरबाले भन्नुहुन्थ्यो।
हो,
त्यो कुरा कति बेला मलाई याद आउँछ, हुन पनि हो। जिब्रो फर्काल्नु, तिन बिसौलीको जिब्रो फर्काल्दै गर्दा भन्दा टाउको यसो हल्लाइदियो भने सायद त्यो टाउकोले चाहिँ संसारै नै उ गर्ने रहेछ क्या, बुद्धिमानी मान्छे जित्न सक्ने रहेछ।
बुद्धिमानी हो, संसार जित्न सकिन्छ।